किन हो र? तामाङ दाई हाम्रो ब्याक के हो त नि यो? 2 3 मेरो ड्रिम प्लेस। सब I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my YouTube channel, it's me Fuchi Rider. अनि आज चाहिँ म बिहान बिहानै रेडी भएर पनि यता थाङकोट गरिसकेँ होइन। अनि आज न्यू डे होइन, न्यू प्लेस जाँदैछु, मेरो ड्रिम प्लेस होइन, ड्रिम प्लेस भनौँ न, सबैजनाको प्रायः ड्रिम प्लेस नै हुन्छ त्यो ठाउँ चाहिँ होइन। गेस गर्नु कहाँ होला, मुस्ताङ जाँदैछु अब फाइनली फाइनली होइन। लाइफमा रातभरि सुतेको छुइनँ क्या म खुसीले, त्यति धेरै खुसी क्या अब आमामा। होइन त सुत्या सुतै भयो नि फेरि। अनि चारचारै उठेर रेडी भएर निस्किसकेँ म। अनि मुस्ताङ चाहिँ म मेरो साथी र म जाँदैछु होइन। ऊ चाहिँ अगाडि कटिसकेछ भने मैले चाहिँ उसलाई यताको ठाउँ थाहा छैन नि त, अनि कटिसकेछ मलाई छोडेर पनि यता नागढुङ्गा कटिसकेछ। सो म चाहिँ जाँदैछु। अनि अब यत्रो लङ बाटो जाँदैछु म होइन, सब बाटोहरू देखाउन नसके पनि ठाउँ ठाउँको क्लिपहरू चाहिँ देखाइरहने छु म नै। यो पेट्रोल हाल्नु पर्ने थियो यार, पेट्रोल पनि हाल्न देखाएन। ऊ त यो पनि कटिसकेछ कि साथी त, आमामा के साह्रो हो, कति छिटो हो र, कहाँ पुगिसक्यो ऊ थाहा छैन। पेट्रोल छैन, पेट्रोल पनि तलै गएर हाल्नु पऱ्यो अब तलतिर धार्केतिर। त्यही हो, एकैचोटि उसलाई भेटेर भेट्छु है त। आइपुगिसकेँ म होइन, उनीहरू त यहाँ पनि कटिसक्यो अरे भने आमामा के साह्रो हो र, कुर्दै नगरिकन हिँडेछ क्या मलाई त। अनि प्रायः जस्तो मान्छे चाहिँ अहिले धार्के टु होइन, के अरे यता सीतापालाको धार्के निस्किने बाटो हिँड्नुहुन्छ होइन, त्यताको बाटो राम्रो भनेर। यता पनि अलिकति मात्रै अफरोड छ, नत्र यता पनि बाटो फुल राम्रो नै छ अहिले त होइन, लाइक अलमोस्ट पिच नै छ क्या। यहीँ चाहिँ अलिकति अफरोड छ, अनि नत्र त तल धार्के नौबिसे साइडमा हल्का बाटो बिग्रियो, नत्र यो बाटो झन् छिटो हुन्छ सीतापाइलाबाट धार्के भन्दाखेरि भन्दा नि थाङकोटबाट यता धार्के पुग्न होइन, धेरै घुम्नु पनि पर्दैन। अनि बाटो पनि राम्रो भइसकेको छ यताको चाहिँ। तर मेरो साथी मलाई छोडेर कुदिसक्यो भने के साह्रो हो, कहाँ पुगिँदै होला र अब त्यो र जान्छ त। पनि यहाँ ब्याग स्याग म्यानेज गरेर होइन यहाँ धार्केबाट हिँड्न लगाएको। मेरो चाहिँ यहाँ तल पेट्रोल हाल्नु छ। ल हिँड, आऊ है, हिँड म ल। लास्ट धुलो छ भने बाटोमा। ओ मेरो त पछाडि पुरै अडेस लाउनु जस्तो भयो क्या, दुई दुईवटा ब्याग बाँधेको होइन। आम्मामा के साह्रो हो, जाम देखेको थिएँ अघिबाट यहाँ होइन, हामी बस्नु थियो। मेरो त ब्यागै झर्दा जस्तो छ यार पछाडिको, के हो र? हिलोमा किल्चिन नपर्यो क्या, खतरा हिलो छ भने यहाँ के हो र? आउन लाउन न, मलाई खुट्टा किल्चिनु छैन क्या, हिँड आउन यार। ल हिलो हिलो ब्याग झर्ला जस्तो भयो हौ पछाडिको, के हो र? पेट्रोल हाल्न जान्छ होइन।
झन् यार के भएको यो? ल न पेट्रोल छैन रे यार। सेट, अब के गर्नु त? एकैचोटि धेरै तल तल न तल छ पेट्रोल त। उनीहरू त्यहाँ देखाऊ, पेट्रोलै छैन रे, दिमाग खराब हुने भयो त नि। अनि अब यता चाहिँ बाटो हल्का बिग्रिया बिग्रिया जस्तो छ अलिकति होइन। त्यही हो, यहाँबाट नि हिँडिसक्यो। अब एकछिन कतै गएर रेस्ट गरिन्छ होला होइन, त्यतिखेर भेट्नु है त। है म पेट्रोल लिनलाई हेर, ब्यागको पेट्रोल हाल्नलाई। अनि आमामा ब्यागको हालत के हो त नि यो? सेट यार, सेटवाला भइगयो नि यो त अब। सेट लस्टैवाला भइगयो नि त यो त। आमामा के हो त नि, मिलाउनै सक्दिनँ त अनि। सेट, खै फेरि ढल्क्यो र?
ढल्केकै बाँधेको छ
कस्तो नि एक्लैले त बाँधेको, कतिको जाला। फेरि टाइट गर्ने हो क्या हल्का? 1100को पेट्रोल खायो त। यहाँ पेट्रोल हालेर पनि यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, तर यहाँबाट चाहिँ अब नेक्स्ट जल्सी आउँछ होइन। पेट्रोल हालेर पनि यहाँबाट हिँडिसकेँ। त्यही हो, मैले अघि पनि भनिसकेँ, हामी चाहिँ मुस्ताङको लागि निस्केको। बट आज चाहिँ अब फर्स्टमा गएर त हामी मुगलिनमा गएर रेस्ट गर्छौँ, एकछिन खानसाना खान्छौँ, त्यसपछि पोखरा जान्छौँ, पोखराबाट फेरि बेनीसम्म गएर बेनीमा बस्छौँ आज चाहिँ हामी। अनि धेरै पछि भ्लग गरेको हो मैले फेरि, खासै त्यस्तो बोल्न त आउँदैन होइन, त्यही पनि अब लाइफको फर्स्ट लङ राइड, अनि त्यसपछि यसरी मुस्ताङ ड्रिम प्लेस जाँदैछु नि त, मेमोरीको लागि भए पनि होइन, अब भ्लग गरेको है। के कस्तो लाग्छ यसो माया देखाइदिनु पर्ने हुन्छ हजुरहरूले हेरेर होइन, साथ दिनुपर्ने हुन्छ। त्यही हो, भेट्दै गरौँला है त। यता गजुरी भन्ने ठाउँ हो क्यारे यो होइन, त्यस्तै लाग्छ मलाई त, गजुरी भन्ने ठाउँै हो क्यारे। यहाँ आइपुग्यौँ हामी होइन। पूजा पछाडि आउँदैछ साँच्चै, म बिस्तारै हिँड्दैछु, बिस्तारै अगाडि अगाडि होइन, हल्का हल्का जाम पनि छ। अनि खै बाटो मुगलिन खै कता कताबाट कति बजीबाट बाटो बन्द भनेर सुनेको थियो, हो कि होइन थाहा छैन। त्यही भएर हामी चाहिँ एकैचोटि मुगलिन पुगेर बसौँ भनेर हिँडेको होइन, त्यही टार्गेट गरेर। अनि मलाई के भन्नु मन छ भने चाहिँ होइन, हल्का सन्चो छैन, खोकी लागिरह, रुगा स्टार्ट भइसक्यो बिहान बिहानै हिँड्याबाट होइन, चिसो लागिसक्यो। त्यही हो, फाइनल्ली ड्रिम प्लेस होइन, तर मेरो ड्रिम प्लेस मेरो मुस्ताङ होइन, मुस्ताङ अप्पर मुस्ताङ जहाँ भयो नि होइन। मैले चाहिँ 5 इयर्स पछि मात्रै जान्छु भनेर बसिरहेको थिएँ पहिला चाहिँ होइन। अनि फेरि 7-8 महिनाबाट चाहिँ, 7-8 महिना अगाडि चाहिँ अब किन 5 वर्षपछि जानु होइन, अहिले नै जान सकिहाल्छु के अरे बाइक लिएर, अब जान्छु नै भनेर प्लान गरेको। अनि प्लान चाहिँ अरू साथीहरूसँगै क्रिएट गरेको थिएँ मैले खासमा यताको लागि होइन। उनीहरूको अब खोइ के भनौँ, अब मिस गरिरहेको छु, अब सँगै राइड नगए पनि होइन, सपना सिस, रोसु सिसलाई होइन, रोसु मोटो भ्लगलाई अब सँगै जाने प्लान त थियो, अब भएन भने जस्तो हुँदैन रहेछ जिन्दगीमा। त्यही पनि अब सँगै जाने भनेर प्लान त उनीहरूसँगै क्रिएट गरेको थिएँ स्टार्टिङमा, त्यही भएर चाहिँ उनीहरूलाई मिस गरिरहेको छु। अनि ओइ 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 अनि मेरो राइड हिँड्ने पार्टनर के, पहिल्यैदेखि राइड हिँड्ने पार्टनर विवेक गफाडीलाई पनि धेरै मिस गरिरहेको छु मैले। थाहा छैन किन आज लास्ट मिस गरिरहेको छु हौ विवेकलाई पनि, किनकि राइड हिँड्ने पार्टनर उहाँ हुनुहुन्थ्यो नि त मेरो।
त्यही भएर नि मिस गरिरहेको छु। ओ खाल्टो पनि पऱ्यो यार। अनि प्लान चाहिँ मैले 8-9 महिना अगाडि क्रिएट गरेको, अनि दसैँ अघि नै जाने भनेर प्लान थियो होइन। अब एक्लै हिँड्न आँटे आएन त्यतिखेर, साथीहरूको मिलेन, कहिले के कहिले के। अनि दसैँ अगाडि नै जाने भनेर प्लान भएको, फेरि क्यान्सल भयो त्यतिखेर। फेरि दसैँपछि जाने भनेर पनि प्लान भएको थियो पूजासँग चाहिँ धेरै भएन प्लान गरेको हामीले। अहिले चाहिँ हामी हिँडिहाल्यौँ, आइहाल्यौँ होइन। आज त फाइनली आयौँ तिहारपछि त। तर दसैँ पछि पनि जाने भनेर हिँड्ने भनेर मुस्ताङको लागि निस्किने भनेर प्लान भएको थियो। अनि फेरि दसैँपछि फेरि तिहार स्टार्टिङ भइहाल्यो, धेरै दिन बस्न पाइँदैन, फेरि तिहारको लागि फर्किहाल्नुपर्छ भनेर फेरि क्यान्सल गऱ्यौँ। अनि अहिले चाहिँ तिहारपछि फाइनली तिहार अस्ति भएर सक्यो नि त, तिहार सकिन साथ जाने भनेर प्लान गरेको थियौँ। त्यही भएर बाइक साइक बनाएर आज चाहिँ हिँडिहालेको बिहानै होइन। अनि जस एकदम ह्याप्पी छु म, फाइनली ड्रिम प्लेस OMG जाँदैछु नि त मुस्ताङ यार। तर कति मान्छेहरूको ड्रिम प्लेस हो त्यो त होइन, मेरो मात्रै होइन। माया गरिदिनु पर्ने हुन्छ हजुरले होइन, मेरो भिडियो हेरिदिनु होला कृपया यो वाला चाहिँ होइन। के हो र यो गाडी, साथ दिनुपर्ने हुन्छ भिडियो हेरेर। हामी चाहिँ मलेखु पुल भन्छौँ होइन, हाम्रो चाहिँ धादिङ बेसी गइन्छ, मेरो माइती घर गइन्छ होइन। अनि एउटा कुरा त भन्नै बिर्सेछु नि, कहाँ बिर्सेको मैले यो कुरा त होइन। Thank you so much Tamang दाई, हाम्रो तामाङ भ्लग्स दाईलाई होइन धेरै धेरै धन्यवाद। हिजो पनि धेरै हेल्प गर्नुभएको थियो होइन, के अरे आएर अनि मेरो जुत्ताहरू सामान किन्नलाई नि हेल्प गर्नुभएको थियो। ब्याग स्याग किन्न खोजेर हामी यति खोज्यौँ होइन, ब्याग नै पाएन, पाउँदै पाएन त्यो चाहिँ मार्केटमा। अनि त्यसपछि दाइले मलाई गोप्रो दिनुभएको छ क्या दाइको होइन, त्यही भएर thank you so much दाई फर सपोर्टिङ होइन, यति धेरै सपोर्ट गर्नुहुन्छ होइन, thank you. यिनीहरू त मलाई छोडेर हिँड्यो भाइ अहिले त अगाडि। ए त्यसरी ब्याग झुन्डा भने उनीहरूको त ऊ होइन। पूजा हाई गर नि यार यसो, क्या खतरा साउन्ड आइरहेको यिनीहरूको बाइकको। मुगलिन आइपुग्नु कति टाइम लाग्छ होला भन्ने भइरहेको छ मलाई होइन। एकचोटि आएको थिएँ म योभन्दा पहिला, लगभग कति होला त्यस्तो आएर यसरी हिँड्ने अब त मेरो बाइक त्यो अलिक बाँध्न मिल्दैन त्यसले, त्यही भएर हो। पुग्यो कहाँ आइपुग्यो जस्तो भइसक्यो यहाँ मलाई होइन। यो बस के हो यो, एक्कासी यता आउँछ त। अनि यता आउन खोज्यो तर आउन चाहिँ आएन, हल्का चाहिँ आएको थियो। मलाई झुकाइदिन्छ नि त, के हो पारा बसको। भर्खर त मनोकामना जाने ठाउँ आइपुगेको रहेछ, हावा रहेछ म। त्यही त यो ठाउँ किन आएन आएन भन्दै हिँड्दै थिएँ म होइन, भर्खर यहाँ आइपुगेछ। किलोमिटर आमामा यहाँबाट खै मुगलिन आयो जस्तो लाग्यो मलाई त होइन। मुगलिन बजार होइन त यो, हो कि होइन? हो है। कता र हो हिँड न, त्यही त यता र हिँड्न र म त यता जान नदिने हो कि क्या हो अहिले भनेर नि। फाइनली मुगलिनको पुल आइपुग्यो गाइस। अब मनमा थोरै भयो नि आनन्द मिल्यो यार। ओ मुगलिनको पुल आइपुग्यो। अब भन न।
तिम्रो भाइले के यसले भिडियो बनाउन मात्र लिएर आएको हो, थाहा पाएको
थाहा पाइसक्यो अरे, विरक्तै लाग्दैन, फेसै बिगारेर फोटो खिच्छ आमा।
हामी चाहिँ अहिले ल मुगलिन पनि आइपुगिसक्यौँ होइन। खै कस्तो भयो साथी राइड?
मजा आयो।
मजा आयो? तिमीले किन ग्लास युज नगरेको? त्यही हो अब चाहिँ।
कस्तो गाह्रो भयो क्या, त्यो ठुलो रहेछ नि त।
हो, त्यही हो, मुगलिन पनि आइसक्यौँ हामी चाहिँ। अनि अब एकछिन यहाँ भिडियो बनाउने, फोटोसोटो खिच्ने काम गर्छौँ, त्यसपछि यतै खानासाना खाएर अनि यहाँबाट हिँड्छौँ होइन। जस मुग्लिन आइसक्यो हामी होइन, आइपुगिसक्यौँ।
है क्या खतरा खोलाको भ्यू देखिन्छ यहाँ चाहिँ मुनि।
हजुर खाना खान लगाएको हामी चाहिँ होइन। सबैजना फोन पे चक्करमा भोक त खतरा लाग्छ खाने यहाँ। अब खाने हो गम गम होइन।
खाना खाएर पनि अब यहाँबाट निस्किन लाग्यो होइन। ल जाउँ जाउँ, खोकी लगाइरहेको हल्का होइन। ओ हेलो, यहाँबाट निस्किन्छौँ हामी चाहिँ, यो बिस्तारै भेट्दै गर्नुपर्छ है त। अनि हिँडिसकेको हामी फेरि के हो अगाडि जाम हो क्या हो? ए बस रोक्या रहेछ अगाडि। हजुर केही भन्यौ तिमीले? किन हो र अनि? किन हो र रोक्या हो र? भन्नु न।
कहाँ पुग्ने हो हजुरहरू?
हामी आज बेनीसम्म हो।
बेनीसम्म?
हजुर।
कहाँसम्म जाने हो?
भोलि पर्सि त मुस्ताङ जान लागेको।
हजुर,
मुस्ताङ जान लागेको।
तपाईँहरू एउटै टोली हो?
हजुर हो।
के नाम रे हजुरको?
मेरो नानी मैया।
ए हजुर।
जाउँ। किन हो र त्यतिकै रोक्ने सोध्ने? त्यही हो, यहाँबाट नि हिँडिसक्यो। यहाँभन्दा अलिकति अगाडि चाहिँ यता ऐना पहेरा भन्ने ठाउँ छ होइन, त्यहाँनिर दामी ठाउँ छ। म अस्ति न पोखराबाट फर्किँदाखेरि चाहिँ बसेको थिएँ त्यहाँ होइन। Let's see अब चाहिँ डाइरेक्ट पोखरा गइन्छ, पोखरा गएर एकछिन रेस्ट गरिन्छ होला मेबी, अनि त्यसपछि अनि फेरि बेनीतर्फ लागिन्छ होइन। भेट्दै गर्नुपर्छ। Let's see यता आज मैले कतिसम्म हाइएस्ट के अरे ल गेरै पुग्दैन क्या मलाई, ऊ के अरे यो स्पिड हान्न सक्छु है त। 80 प्लस भयो। यस्तो हल्का टर्निङ आयो कि डर लाग्छ यार मलाई त, के गर्नु। 86 40को स्पिड देखाइरह, 90 प्लस भइसक्यो। 95 100 100 100 100 2 3 6 6सम्म मात्रै भयो। अगाडि गाडी छ। 106सम्म मात्रै भयो ल। सल्लाह सल्लाह डाँडैमा भन्नेवाला गीत गाउँदै होइन नाच्दै हिँड्नुपर्ने। सल्लाह बल्ल हिँड्यो अगाडि ल है। ल हेर कहाँ छे आएको टर्निङ काट्न कहाँ आइपुगेको एकैचोटि। ल वल्लो छेउ र पल्लो छेउ पुग्यो। आमामामा कुनाको मान्छे मेरो अगाडि आइपुगेर अहिले कुदायो फेरि। यहाँबाट आउँछ अब। पुरै उता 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 हिँडिरहेछ भने गेरै पुग्दैन हौ मलाई त। मेरो बाइकको के भएको हो, म त बिर्सिरहन्छु, गेर मागिरहन्छ भने बाइकले। गेर हान्यो छैन, गेर सकिसकेको हुन्छ। सकिसक्यौँ हामी। अनि यो पुलमा चाहिँ होइन, यो पुल पार गऱ्यो भने होइन के अरे मागेको विस पुरा हुन्छ अरे होइन। आमामा तर मैले ट्राई गरेको अस्ति नैचोटि, अह मैले सकिनँ होइन। म आज let's see आज ट्राई गर्छु है त, त्यही भन्थ्यो होइन। Let's see. तर नाक बन्द भएर कसरी सास नफेर्नु होला, खोकी लगाइरह गाह्रै हुन्छ मलाई। सासै नफेर्ने भने त कसरी पुग्नु, खाली भयो भने त हो। अब यस्तो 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 पछि पछि अब बसको पछि हिँड्यो भने त एक घन्टा लाग्छ पार गर्ने, अनि सास फेर्नै सक्दैन, रोक्नै सक्दैन नि।
किन सकिनँ, सास फेरेँ मैले, गाह्रो भयो, सन्चो छैन। अनि माथि बस थियो होइन अल्झाउने, ओभरटेक त राम्ररी मौसम क्लियर नभएर होला पारी पारीको हिमाल देखाएको छैन होइन। तर क्या दामी हिमाल देखिरहेको छु मैले चाहिँ होइन। वा, तर कस्तो क्लियर हुनुपर्ने कि म आएको बेलामा त पार आइपुग्यौँ हामी। पोखरा त होइन रे यो हो है जस्तो मलाई लागिरहेको छ होइन, त्यो होइन त्यहाँ पोखरा आयो भनेर आएकै रहेनछ नि। त्यो हिमाल चाहिँ खतरा देखिरहेको थियो अघि होइन, म त वाउ भएको थियो होइन। यहाँबाट चाहिँ हल्का हल्का मात्रै देखिरह। हारेर हिँड्ने यार, नाच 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 हिँड न त, अगाडि गएर रेस्ट गरौँ कतै, रेस्ट गरौँ क्या अगाडि गएर एकछिन हिँड। अब यता अगाडि कहाँ छ ठाउँ हेरेर होइन एकछिन रेस्ट गर्नु पर्यो। लास्ट गाह्रो भइसक्यो भने। पोखरा पनि आइपुग्यो, तर बाइक चलाउन झ्याउ लागिसक्यो हल्का होइन। बाइकमा बस्दा बस्दा गाह्रो भयो कि। पोखराको यो पृथ्वी चोक हो जस्तो लाग्छ मलाई। कता जाने हो हामी? कता हिँड त अगाडि, कता जाने हो र? कता जाने हो हामी? थाहा छैन। यो त ठाउँ थाहा छैन, कता जाने थाहा छैन। यता त कहाँ पुग्छ होइन? चोकबाट अझै अगाडिको चोकबाट हो?
जाने चौक यता चौक छ, उतापट्टि जिरो चौक जिरो जिरो भनेको त्यहाँबाट सिधा जाने।
हजुर, ए हस् ल। खै बेनी जाने बाटो सोद्धा सोद्धा कहाँबाट सोध्ने होला? एक्सक्युज मी, बेनी जाने कताबाट हो? राइट हो यहाँबाट? धन्यवाद। यहाँबाट माथि सारङकोट पनि होइन हो के अरे, हो के अरे सारङकोट पनि पुग्छ क्यारे। अस्ति नै आउँदा गएको थिएँ म होइन, याद छ मलाई। बेनी जाने बाटो पनि यही रहेछ। दाइ बेनी जाने बाटो यही हो? बेनी जाने बाटो यही हो? हस् ल, धन्यवाद। ओए हो रे, आउँछौँ। हो सोधिसकेँ मैले, आउन त। उता त्यता रेस्ट गर्ने क्या, आउन। खै ल एकछिन यहाँ रेस्ट गर्छौँ हामी, अनि त्यसपछि फेरि हिँड्छौँ। लास्ट गर्मी यार, मरिन्छ क्यारे। एउटा स्टिक खोल्नु नसकेर हेर हेर हेर। आमामा, हामी चाहिँ अहिले यहाँ पोखरा आएर होइन, बाहिर छ हाम्रो बाइक चाहिँ होइन, पोखरा आएर रेस्ट गर्दैछौँ होइन, आइसक्रिम खाँदै। अनि अब चाहिँ यहाँबाट बेनीतर्फ लाग्छौँ बिस्तारै। त्यही हो, हालत खराब छ। स्टिक खोल्न यहाँ भाइले पनि सकेन, भाइ फेस नि नबिगार न जतिखेर पनि।
कहिले आउँछस् भाइ?
पनि हिँडिसक्यौँ होइन, बेनीतर्फ लागिसकेका छौँ अनि। अब यहाँबाट बेनी त मेरो फर्स्ट टाइम हो होइन, म अहिलेसम्म हिँडेको छुइनँ, गएको छुइनँ, फर्स्ट टाइम हो, फर्स्ट राइड नै हो। अनि के कति लाग्छ त्यो पनि थाहा छैन, बाटो त राम्रै होला होइन मेबी, अब बाटो कस्तो छ त्यो पनि थाहा छैन। Let's see हेरौँ होइन, कहाँ गयो पछाडिको, आउँदैन त। अनि त्यही हो, बेनीतर्फ लागिसकेका छौँ होइन। 1:40 कि कति, 1:40 कि कति भएको थियो, एकछिन रेस्ट गऱ्यौँ यहाँ, मेबी 2 बजे कि। अनि यहाँ अब मेबी 2 भनौँ न ल, 2 बजे हिँड्यो। अब let's see कतिखेर पुग्छौँ हामी बेनी चाहिँ होइन।
मेरो साथी आएकै छैन यार पछाडिबाट। हिमाल क्या दामी देखेको, हेर त्यहाँ हिमाल, हेर हिमाल हेऱ्यो त्यहाँ। सारङकोटको कहाँबाट आइरहेको? ओइ ओइ उफ्रेमा अटक्ने। सेट यार, तर्सिन्छ यार समटाइम्स, आफै तर्सिन्छु म। फर्स्ट राइड होइन यो बाटोमा। आमामा मामी हो के यसो नि, यता पनि दामी छ त बाटो त, सिधै त होला नि होइन, बाटो थाहा छैन, पछाडि पछाडि बस्छ पूजा। बाइक हालत त्यस्तो धुलो कि यस्तो धुलै धुलो। ओइ सारङकोटको अब
तर हल्लिएको छ कि छैन? भाइ चाहिँ चल्छ छैन।
हलिन्छ नि एफजेडको त अलरेडी हलिन्छ के।
मलाई पोखरा
ओ बागलुङको उयो होइन त, बागलुङको उयो होइन त।
बाग्लुङको के
बागलुङ देखेको थिएँ मैले माथि। अनि
के को बाग्लुङ आउँछ हौ अहिले नि।
जस अब जस बाटो त नि के अरे कारे बेनीको उयो होइन त। जाउँ जाउँ, बाइकको हालत धुल्लामी आम्मामा यस्तो भयो,
अगाडि यस्तो गरेको छ कि छैन?
हलिन्छ क्या त्यो त मेरो अटोमेटिक छ। छेउ के भएर किन जाम यहाँ यस्तो? ओइ के भएछ यहाँ? बाटो यता मुस्ताङ आउनलाई अब बेनीसम्म त म पनि पुगेको छुइनँ। बेनीसम्म आउनलाई चाहिँ बाटो कतै जाम यताउति चाहिँ खासै छैन होइन। अनि मैले चाहिँ यता बन्द हुन्छ 2 बजे, 12 बजेबाट 2 बजीसम्म, खै कति बजीसम्म बन्द के अरे बाटो भनेर हल्ला सुनेको थिएँ, होइन रहेछ है, त्यो चाहिँ फेक रहेछ होइन। ए कडक्स त्यस बाटो राम्रै रहेछ। यता आउने होइन, अब बेनीसम्म पुगौँ के कस्तो हो, यहाँसम्म चाहिँ राम्रै छ बाटो होइन। कतै कतै अफ रोड त भइहाल्छ, नेपालको बाटो यस्तै हो। जान मात्रै भए पनि रमाइलो भइरहेछ राइड चाहिँ होइन। कसरी रेकर्ड गर्ने हो यार, खोइ रेकर्ड भइरह यार, कसम के आउँदैन मलाई त, कसरी चाहिँ रेकर्ड भइरह त, खोइ चलाउनै आएन त यो त, चलाउन आएन। फर्स्ट ड्रिम त बाइक चलाउने नै थियो होइन, मैले पहिला सोचेको। सेकेन्ड ड्रिम ए बाइकमा लङ राइड हिँड्ने, यसरी हिँड्ने अनि मुस्ताङ जाने के। अब फाइनली सक्सेस हुन जाँदैछ अनि यति खुसी के भयो, यति खुसी होइन। त्यो हुन्छ नि त्यस्तो अब थके त लाग्छ, बट त्यस्तो धेरै चाहिँ छैन कि, अब त्यो खुसीले गर्दा पनि होला नि होइन। तर त्यही हो, फाइनली ड्रिम कम्प्लिट हुन जाँदैछ होइन। गर्दैछु होइन आँटेर आफैले पनि होइन। तर जिन्दगीमा नि पहिला आफूले आँट्नुपर्छ अनि पुग्छ भन्थ्यो होइन, त आँट म पुऱ्याउँछु भनेर भन्नुहुन्छ अरे नि त भगवान्ले नि, त्यस्तै हुने रहेछ ल। मैले पहिला आँटेकै थिइनँ कि मुस्ताङ आउनलाई, अब आँट्न त आँटेको तर अलि ढिलाइ भए पनि होइन, अब फाइनली सक्सेस भयो नि त। त्यही भएर यो कुरा चाहिँ मान्छु म पनि होइन। त्यही हो, अब जाँदैछु होइन। बेनी पुग्दा रातै पर्छ जस्तो हो होइन। अघि न कति बजेको थियो, 4 समथिङ, 4 बज्न आँट्यो क्यारे। हिँड्दाखेरि त माथिबाट हिँडेको हिँडेछौँ हिँड्न चाहिँ।
Let's see कति बजे पुगिन्छ बेनी। बेनी त के भएको फेरि पूजा हरायो कि पछाडि, उसलाई कुर्दैछु म चाहिँ। कुन बाटो हामी जाने हो मलाई थाहा छैन। ओइ कुन बाटो जाने हो हामी, कुन बाटो जाने हो?
यहीँबाट गए हुन्छ।
अँ जुन बाटो चाँडो हुन्छ त्यही बाटो जाने नि।
टाढो यो बाटो हुन्छ राम्रो, तर जङ्गलै जङ्गल छ है पुरै।
अनि यो बाटो चाहिँ
डर लाग्छ होला।
चाँडो हुने बाटो हिँड न त, कुन बाटो जाने त? यही बाटो जाने हिँड। ओइ के गर्ने? माथि बाटो हिँड्यौँ होइन यहाँबाट। लौ न, ऊ त बाटो कन्फ्युज हुँदै थियो लास्टमा सुई सुई हिँडिरह भने पूजा त तल्लो बाटो जाने भन्दै थियो। दुईवटा बाटो हिँड्छ होइन, माथि बाटो हिँडेको। अब let's see. खोलै क्या ठुलो खोला हो यहाँ, खोलै खोलाको बाटो रहेछ यहाँबाट चाहिँ। रहेछ हौ। अघि न कस्तो कस्तो बाटो नराम्रो नराम्रो बाटो थियो, बल्ल बल्ल कट्यो। मम्मा जस यो कुन ठाउँ हो थाहा भएन, तर यता चाहिँ अलि धेरै नै बाटो नराम्रो रहेछ हौ, अफरोड रहेछ होइन। चिप्लो पानी लगाइदिने त्यस्तै पानी लगाएको बाटो प्लस अनि खाल्डो ढुङ्गा धेरै के कट्यो धन्न अफरोड। उता चाहिँ मम्मा उइमा हल्का नराम्रो रहेछ यतातिर चाहिँ बाटो। अन्त त ठिकै थियो, रात परिसक्यो अरूभन्दा पनि होइन। मेरो साथीले त मलाई छोडेरै हिँड्यो भने ताप छैन ल, अगाडि देख्दिनँ म त, कहाँ पुगिसक्यो थाहा छैन। मामा अफरोड खतरा चलाउँदो रहेछ पूजाले पनि, आजै थाहा पाएको है मैले। ल लास्टै नराम्रो रहेछ हौ यता यता त आइसिसी त यो बेनीको उयोमा त के साह्रो हो। मम्मा ला मासले यार क्या ठोक्यो भने उफ उफ ला सेट क्या उफ्रियो यार पछि खत्तम रहेछ हौ यता यता चाहिँ बाटो। सेलिनाले भन्थ्यो, सेलिनाले यही बाटो भन्यो कि कहाँको बाटो हो यस्तो नराम्रो कसम। कति अफरोड हिँड्यो तर यहाँको अफरोड चाहिँ लास्टै नराम्रो लाग्यो मलाई। गाडी धुन सजिलो रहेछ गाइस यहाँ। ओ ल मैले त ध्यानै नदिएको क्या अब यतातिर हेरेर छि। अलि धेरै नै होइन यस्तो ग्राभेलवाला बाटो रहेछ होइन, अफरोड रहेछ, अफरोड बाटो पनि टन्नै रहेछ। ल अघि नसम्म चाहिँ पछि पछि आएर अहिले त अफरोड भेटेको त अफरोड छुट्टिने नामै लिँदैन त, अफरोडै अफरोड छ। चाहिँ हामी यहाँ बेनी बजारमा आइपुगिसकेका छौँ होइन। धुलोले र चिसोले मेरो घाँटी त बस्दै जस्तो छ होइन, औषधि गर्नुपर्ने हुन्छ यसको चाहिँ। अनि त्यही हो, फाइनली अलि उज्यालोमै आइपुग्यौँ बेनी बजार पनि। आजको राइड चाहिँ हाम्रो यहीँसम्म हुन्छ होइन। अनि भिडियो चाहिँ कस्तो लाग्यो रिभ्यू दिनु होला होइन। Thank you for watching होइन। माथि देखाइदिनु पर्ने हुन्छ होइन त, कस्तो होला नि रे भाइ। घुम्दैछौँ होइन, अब यतै बसिन्छ आज चाहिँ। अनि त्यही हो आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म। ओइ बिस्तारै। अनि भिडियो के कस्तो लाग्छ रिभ्यू दिनु होला, माया गरिदिनु होला होइन। Thank you for watching होइन। त्यही हो, अरू त के भन्नु, मलाई खासै केही भन्न आउँदैन।